आमा, त्यसरी गमला।
यो यति नै हो मेरो भित्र राख्ने चाहिँ।
हामी देखाउनुहोस् ल। यति भए त अन्त।
मेरो फुल मर्छ है।
त्यही मलाई पनि त त्यही टेन्सन छ।
अर्किड पनि छैन। गाइस, मनोज दाले मलाई हिजो नरिवल ल्याइदिनु भएको थियो हो। यस्तो लठुवा काम गरेछ, छिप्पेको लिएर आएर पानी नै ज्यादा छैन रहेछ।
वेस्ट अफ मनी त ठिकै छ कि सिलगढीबाट चाहिँ यस्तो पानी बिनाको नरिवल बोकेर आएको म।
भेरिगेट मोन्स्टेरा हेर्नुहोस् है, ढ्याँ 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 ढ्याँ। कहिलेदेखि इच्छा थियो,
नौटङ्की नै हो यो, नौटङ्की नै हो।
हिजोदेखि नसुहाउने कसै अहिलेसम्म नआएको।
ल स्टर खै स्टर ए
बुइ नरिवल खानुपर्छ नि हौ, यति दामी छ।
स्टर निकाल्छु भनेको छु नि त।
धन्यवाद। यो चाहिँ मेरो हो कोकोनट वाटर, आउनु खानु।
यो चाहिँ मैले लिएको सिलगढीको कमाइ चाहिँ, मेरो कलकत्ता गएको कमाइ चाहिँ कसै भने सबैजनालाई भने सबैजनालाई आइपुगेँ म चाहिँ नाम्ची हिजो राति। अझ रेस्ट गरेर यस्तो आँखा पनि यस्तो भइरहेछ। आज चाहिँ मैले सिलगढीबाट ल्याइदिएको नरिवल पानीको मजा लिँदैछ एप्पीले। हो एप्पी पनि हेलो भनिदिनु यहाँ।
Hello hello hello, धेरै दिन बादमा एमजिएपी च्यानलमा आउने मौका पाएँ।
अस्ति एकदम सौभाग्य ठाली छानिरहेछु आफूलाई। अन्त सिलगढीबाट ल्याएको मैले फुल यो एउटा हो, यो त अलरेडी थियो मेरोमा, तर अझै एउटा लिएर आएको, यसलाई रोप्नुपर्ने छ। गमला अस्ति किनेर आएको थिएँ यसको लागि चाहिँ। अब आज चाहिँ हामीले यो सार्छ। अन्त यो मोन्स्टेरा पनि लिएको छु, भेरिगेट मोन्स्टेरा। यो चाहिँ छ भेरिगेट मोन्स्टेरा। अनि उयो पछाडि छ अर्किड, जो अस्ति एपीले तपाईँले दिएको थियो। सँगसँगै यो सेरामिक पट पनि मैले ल्याएको छु। अब यसको रोपाइँ हुन्छ आज, होइन एपी?
यो खाना
कति रहेछ पानी?
छ, नरिवल निकाल्नुपर्छ ल हौ,
ल यता हेर्नु न।
हेर्दिनँ हौ फुलले कस्तो रहेछ।
यस्तो चाहिँ मैले तिनवटा ल्याइदिएछु एपीलाई।
मैले तपाईँलाई भनेको पनि थिएँ नि कलिलो खालको ल्याउनु भनेर। गुलियो पानी हुन्छ नि त त्यसको चाहिँ, कि कस्तो भन्नु त, त्यो उयो हुन्छ नि,
यसको पानी पनि गुलियो छ त हौ।
छैन अमिलो अमिलो छ, हरियो हुन्छ नि बाहिर हरियो। अभी नै पिउँगी अभी मैं। यो चाहिँ टन्न फुलिरहेको छ। यो चाहिँ डिफ्रेन्ट हो नि त कन्चिल।
मैले कतिवटा प्लान्ट लिएको छु, एउटा अर्किड मैले कलकत्ताबाट ल्याएको प्लान्ट म एक जग्गा राख्छु ल।
कलकत्ताबाट कहाँ हौ?
ए सरी, सिलगढीबाट कलकत्ता जाँदाखेरि यति चाहिँ हो मैले ल्याएको,
यो चाहिँ महँगो पर्दो रहेछ है भेरिगेट गाइस।
यति चाहिँ मैले ल्याएको। देखाउ त
नेपाली ल्याउनु भएको यो, यो
दुईवटा सेरामिक गमला।
अनि यो चाहिँ भेरिगेट उयो मनी प्लान्ट। के भन्दाखेरि चाहिँ यो कान्चिनी छ नि, यो चाहिँ मेरोमा ग्रिन पनि छ, ओन्ली ग्रिन हुन्छ नि, पाइँदैन नि त, पाइँदैन नि त।
भ्लगमा आएको भए हुन्थ्यो नि एकछिन। मैले महिना भएर लड्छ बहिनी लड्छ।
म तपाईँलाई को हो ग्रिन देखाइदिन्छु ल, ग्रिन।
यता हो
त्यो अघि बाहिरको त भेरिगेट भयो होइन, म तपाईँलाई ग्रिन देखाइदिँदैछु है। यहाँ हेर्नुहोस् ग्रिन, यो चाहिँ मेरो ग्रिन हो। अघि बाहिर थियो नि त्यो चाहिँ भेरिगेट, यो green. This is my green कान्चिनी, इङ्ग्लिसमा त के भन्छ, मोन्स्टेरा। यो चाहिँ मेरो ग्रिन मोन्स्टेरा हो, ओन्ली ग्रिन। बाहिर भित्र चाहिँ एकदम राम्रो सप्रिँदो रहेछ यो होइन। अस्ति बाहिर राखेको थिएँ, येलो येलो भएको थियो, त्यसको बाद मैले यहाँ सिफ्ट गरेँ। एउटा अहिले न्यू लिफ पनि, यो न्यू लिफ पनि आउँदैछ, न्यू लिफ पनि आइरहेको छ।
क्यामेरामा हौ।
भित्र ल्याएर थुप्रै ल्याएँ नि, बाहिर राखेको थियो कि पहेँलो भएको थियो। अनि यो पनि हो, एउटा यो छ, अनि यो छ। यो त मेरो कस्तो मनपर्छ मलाई यो हो। धेरैजनाले बनाइ माग्नु भएको छ यसको चाहिँ, तर खै यसको यस्तो साइडमा कमै आएको छैन हो। धेरैजनाको डिमान्ड छ यो हो। यति नै हो मेरो भित्र राख्ने चाहिँ। अरू पनि छ तर त्यस्तो यस्तो खास छैन। अब चाहिँ अघिसम्म चाहिँ आएर मनुष्य रेस्ट गरिरहनु भएको थियो नि त, अनि बिचरा थाकेर आएको थियो, अनि म चाहिँ सुतिरहनु भएको थियो। अन्त बल्ल बल्ल उठ्नुभयो। अब चाहिँ म देखाउँछु हामी कसरी प्लान्टिङ गर्छौँ। के गर्नु
यो मेरो कोइले यो पनि खान्छ।
ए
फिस फिस
ए फिसलाई यो हालिदिनु मजाले खाँदो रहेछ।
घाँस कोइला बारी जाँदा लाउने क्रक्स।
मुन्टा पनि देख्नु पऱ्यो।
अँ यसो मुन्टा पनि के भएछ है?
पिक्काले यहाँ नयाँ घर बनाएछ।
ओ बाबा
पिक्का
मर्दैन अन्त।
समर्छ हौ। मान्छेले डल्लेलाई अलिकति मलजल गर्नुहुँदैछ। यो फेरि अस्तिको भ्लग हालेकै छुइनँ यो मकैको चाहिँ अस्ति हामीले, ओइ नो बाबा, अस्ति मकैको हामीले टिपेर पनि खाइसकेको छ होइन। फेरि सेकेन्ड लट टिप्ने बेला भएको छ, छेपिसकेको छ पुरा। हेरौँ अब भोलि पर्सि कहिले हुन्छ। यहाँ हेर्नु न मान्छे,
यो बाँस अस्ति जागेको थियो, फेरि के भयो?
यहाँ देखाउनु न, यहाँ देखाउनु न,
आमामा
यति डल्लो ठस ठस भएको
यो मैले इलेक्सन टाइममा कलेजमा टिपेको बाँस पो त। मकै त अस्ति टिपेर खाइसक्यो, अब ढोड बाल्नु ए लड्छ है।
यसलाई अलिकति कहाँ हौ ढोड, फेरि टिप्ने बेला भइरहेको छ देख्न।
अस्ति एक खेती खायो, अब फेरि छ।
ऊ आएछ
ए आएछ त यो अन्त खै आएसला त कहिले आएको भाइ?
अहिले भर्खर आएको।
माथि घर गइस्? अच्छा डल्ले टिपाए निकै पो खुवाइ भयो त यो बोर्डबाट त हामीले है। ब्लग चाहिँ घरिघरि गर्छ तर खुवाइ चाहिँ कन्टिन्यू नै हुँदैछ नि त।
यो चाहिँ
देखाउँ त एकछिन एपीले कति टिप्यो हामी देखाउँदैछ ल। यति भए त अन्त झरपै हो नि त।
यहाँ हाल्छु ल। बोबालाई के भएछ? कसले दिएको? मैले ल्याइदिएको। राख्नु न आउनु त।
घरबाट यो चाहिँ पहेँलो भइरहेछ कि यसको काम।
ओपन the cocopeat. यो चाहिँ कोकोपिट हो होइन, भिजाउनु पर्दैन, कम्ती कम्ती कोकोपिट हो यो हो।
भिजाएपछि पुरा फुल्लिन्छ अरे नि त।
ए त्यहाँदेखि भन्नु जाँदैछ नि, माटो हाल्दैछ। मैले सुक्खा माटो ल्याउनु ल।
त्यस्तो हुनु पऱ्यो नि त। बिल्डिङमा काम गरेको हुनु चाहिँ ग्रिन गोल्ड बेसी भएछ एपे, टु मच भएछ त ग्रिन गोल्ड त दुइटा गमलाको लागि
के भयो? अब यसलाई टिप्नु सक्दैन, कसो टिप्नु। योपालि चाहिँ मनोज दाले फाटफिटै मनोज दाले गर्नुभएको, हेरौँ कतिको बाँच्दो रहेछ। यत्रो गहिरो गहिरो गमला भराउनु चाहिँ साह्रो साह्रो पर्दो रहेछ है।
साह्रो पर्छ नि हौ।
खुट्टाले चेपेर निकालिदिन्थ्यो, मनोज दाले सक्दैन हौ।
अन्त डर लाग्छ नि त, कलिलै छ नि त यो प्लान्ट, मलाई डर लाग्छ क्या।
किन
कति के भइसक्यो प्लान्ट?
ला यसको पत्ताहरू डल्लो पर्दैछ त्यही।
अँ जरा सानो भएर हो कि बा?
हामीले पहिला चाहिँ डाइरेक्ट सनमा राख्यो नि त।
बिचमा छ।
एकदम यसो थिच्नुपर्छ प्रेस। यस यस।
यसलाई चाहिँ कसरी उठाउनु कि के गमला फुटाएको
ए यो चाहिँ साह्रो छ है यो चाहिँ मनोज त।
ठाउँ बिचरा यत्रो प्लान्ट यत्रो गमला यति साह्रो परिरहेछ होला सानो।
यिनीहरूले के के केमिकल हाल्छ,
ल पक्राइ
हामी पो यहाँ अर्ग्यानिक हो र मल। आफू लिफहरू उयो भयो ड्यामेज,
ला कसरी निकाल्नु एपी? डर लाग्यो, डर लाग्यो।
ठक्क निकाल्नुहोस् न आएन, अलिक बेसी ठटाउनुपर्छ।
आउँछ कि?
उसकोपट्टि मात्रै राखेको छ कि उयो मरेन त्यो सप्रिन।
पक्रिनु त, पक्रिनु त अलिक। अँ आयो
यस गुड बोय। अलिक तल हाल्नुपर्छ होला है।
बिचमा भयो, किचनतिर राख्नुपर्छ, यहाँ कहीँ राख्नुपर्छ। त्यस्तो हेला नगर्नु।
कहाँ किचनतिर हाल्नु, यतातिर राम्रो देख्छ नि यो त
राम्रो त देख्छ कि तर ओपनमा हुँदैन नि बेब्स।
होइन। कोकोपिट हालिदिनुहोस् औ यहाँ अलिक।
अलिअलि त माटो पनि हाल्नु पऱ्यो नि त। बेसीको
ओइ बाबा यहाँ ल ल ल ल,
मलेरिया होला है, मलेरिया।
कस्तो दामी देख्यो वा। यहाँ कसरी देख्दैछ क्यामेरामा, बट आँखाले छेउबाट चाहिँ यति दामी देख्दैछ कि।
यसको त्यो लामो खै त्यो
अब जे जे फुल किन्ने इच्छा थियो भयो, सबै भयो। अब चाहिँ
जहिले हामी चाहिँ त्यसै भन्छ तर सिलगढी चाहिँ पुग्नु हुँदैन है।
नेपाल त ल्याउँदिनँ एउटा पनि भन्दै थियो मनोजले, बोकेर आइहालेछु दुईपल्टै।
फर्स्ट टाइम
मलाई फुल्ने भन्दा चाहिँ प्लान्ट चाहिँ मनपर्छ हौ।
प्लान्ट त इभन I love plants. तर म योपालि गाइस
फुल्ने चाहिँ म अल्छे छु कि अलिक स्याहार्नु सक्दिनँ नि त।
मैले के सोचेको छु भने म दिवालीको लागि एकदम सयपत्री चाहिँ ड्याम्मै रोपिदिन्छु सोचिरहेको छु। यस्तो सिङ्गल पटमा हुन्छ नि, पट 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 पट, होइन बाबु?
आफै हाम्रो यस्तो डन्ठा कहाँ चाहिँ एउटा ए एउटा त्यहाँ।
कहाँ माथि लानु भएको नि?
अहिले राख्नु मिलाउन अन्त।
वाह,
अब हमारा है इसका टाइम है, अन्तिम काम है यो हमारा।
अन्तिम त होइन, तपाईँको अन्तिम होला, मेरो त छैन नि।
यहाँ यसको मुनि अझै एउटा गमला रहेछ, त्यो नि गमला छोडिदिउँ है सानो।
त्यो होइन, यसमा सानो उयो हालेको हुन्छ कि, तर यो काट्नै पर्छ,
काट्नुपर्छ होला नभए कसरी चाहिँ अन्त है।
काट्नु त्यसले रुटै स्प्रेड हुनै दिएको छैन। मेरो फुल मर्छ है।
त्यही मलाई पनि त त्यही टेन्सन छ।
अर्किड पनि फुल्न आँटेको छ, अर्को अर्किड पनि फुल्न आँटेको छ गाइस मेरो।
यहाँबाट रहेछ बाटो कि, यहाँबाट काटिदिन्छु ल। हैट तेरेको हो,
अझै बाल्नु पऱ्यो, बाल्नु भयो तपाईँले फेरि?
बालिरहेको छु कि, बट स्टिल है
कहाँ बाल्नुभयो?
जेपमा।
उसकै खुट्टामा मात्रै बाल्दो रहेछ।
ऊ त्यहाँ पनि बालिरहेको छु है, ऊ पोल चाहिँ है बिचरालाई कति जक्टाएर राखेको थिएछ।
वाह, दामी भएछ। अलिकति स्प्रेड गरिदिनुहोस् ल यसरी रुट।
जरा स्प्रेड भयो, अन्ली कोकोपिट रहेछ नि त यसमा त।
ए अलिक थिच्नुहोस् न, अलिक थिच्नुहोस् त जरा।
भयो है
होइन हौ, बिचमा हौ, बिचमा। त्यो ब्युटिफुल फ्लावर लिएर हौ।
एउटामा
त्यसमा चाहिँ, यसमा चाहिँ म मिक्स हालिदिने।
तपाईँ घोप्टिनु हुन्छ, म गर्छु, लिभ म गर्छु, छोड्नु तपाईँ मलाई अर्डर मात्रै दिनु।
औ अम्बो फलेछ। अब यो झम्म भएपछि देखाउँछु ल म तपाईँहरूलाई।
ओके,
हेर्दै ल ग्रो भएर कस्तो हुन्छ है।
तपाईँहरूलाई अपडेट दिइरहन्छ हामी। उचालो ए मुनि पनि छ
ओहो हो हो, त्यो खालको चाहिँ नकुदाउँ है, लड्छ है।
ए
नयाँ नयाँ ड्रेस लगाएको छु। ओइ ट्याग त निकालेको हो, त्यो त निक्ल्यो, ट्यागसँगै लगाइरहेको छ, ट्यागसँगै लगाइरहेको छ।
ट्यागसँगै छ हो।
हो त्यो राखेर पुस्नु,
के हो,
नाइट ड्रेस ट्यागसँगै लगाइरहेको छ। बत्ती बालेन रहेछ नि यहाँको।
यसलाई पनि एउटा सिटा चाहिँ दिनुपर्ने रहेछ है।
पहिला फिलहाल चाहिँ यो रोपेको मैले, बादमा के हुन्छ हेरौँ।
होस्